फ्रीको धुलो खानुभन्दा त चलिदिन्छु है। गइदिएँ डोना दाइ, हजुर आउँदै आउनु हुन्न, चल्दै म त घरतिर। Welcome back to my channel. I hope हजुर सन्चै हुनुहुन्छ होला। मेरो नाम अस्मित थारू, थारू जस्तो छैन है फेरि। अनि आजको चाहिँ मेरो भ्लग रहने छ, म यहाँदेखि फ्रीमा दाङ जानेछु बिना पैसाको। हेरिदिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यो थारू भाइलाई प्लिज सब्सक्राइब गरिदिनु होला। हेर्नु हाम्रो सफर कस्तो हुनेछ बिना पैसाको, बिना पैसाको क्या कस्तो हुन्छ है। अब I know अहिलेको जमानामा एउटा मिठाई सुद्धा दिन्न क्या दोकानमा, म फ्रीमै दाङ जाँदैछु त। योभन्दा इन्ट्रेस्टिङ कुरा के हुनसक्छ? ब्रेकिङ न्युज हेरौँ कस्तो हुन्छ, जसी हेरिदिनु होला। राम्रो भए सब्सक्राइब बटनमा थिचेर त्यहाँको घन्टीलाई घन्टा चाहिँ बनाइदिनु होला है, थिचेर टङ। अनि त्यस्तै छ। अब साथीहरूले भनिरहेछन् अब यस्तो उस्तो च्यालेन्ज गर न, च्यालेन्ज गर, अलि इन्ट्रेस्टिङ टाइपको गर भनिरहन्। म त्यस्तो च्यालेन्ज भन्दा नि मलाई सिम्पल टाइपको भ्लग मनपर्छ क्या, एकदम सिम्पल। त्यो च्यालेन्ज त अलि भनौँ न अब आफ्नो उस हुन्छ, चोइस हुन्छ के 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 गर्ने हो र। बट मलाई त्यो उसवाला च्यालेन्ज गर्न मन लाग्दैन क्या, अलि भिडभाडमा हेनतेन उ गर्ने च्यालेन्ज गर्न मन लाग्दैन। अब फ्रीमा गइदिएको मतलब अब हल्का फुल्का फुल्का काम पनि हानिदिनु पऱ्यो नि त म गाडीमा है। अनि हेरौँ, म भोलितिर फर्किन्छु, आज जान्छु भोलि फर्किन्छु होइन। अनि मलाई सोच्दा पनि कस्तो कस्तो भइरहेको छ। म गफारी त होइन यार, त्यही पनि अब एउटा गफ जस्तै भयो। भर्खर स्टार्ट केले गरेको थिएँ, अब भनौँ न मलाई अर्को इम्पोर्टेन्ट काम परेर सायद आजको दाङको टुर, फ्रीको टुर क्यान्सल होला जस्तो छ। I don't know, त्यही पनि हेरौँ, साँझसम्म गइ जान्छु होला। गइएछ भने मैले फिक्स हाल्छु, नगए पनि don't worry, next time हालिदिन्छु नि त। त्यही पनि मेरो कुराहरूले इन्जोय हुनु न हजुरहरू। हो, एउटा इम्पोर्टेन्ट काम पऱ्यो क्या, त्यही भएर ट्याक्क अब त्यहाँदेखि जानु पऱ्यो। एउटा दिदीको त्यहाँ किस्ता बुझाइदिन, फेरि अब घरमा नि कोही छैन, अनि त्यो मलाई पठाउनु भयो, जानु त के भएर भिडियो बनाउँदै जा यत्तिकै भनेर लगाइदियो। अब मलाई के गरौँ अब, त्यही पनि हेरौँ, त्यही हो। अब सधैँ यस्तै जङ्गलको घारीमा भिडियो बनाउँछ भन्नु होला। अब मेरो लागि सिटी चाहिँ हो, यो पनि एउटा डेन्जरवाला सिटी हो। त्यसमा मेरो थोरै गल्ती छ, अब म सहरतिर जन्मिनु पर्ने हो, अलि गाउँभित्र जन्मेँ, त्यसमा मेरो थोरै गल्ती छ छैन। अनि एउटा साथीले च्यालेन्ज हान्न भनिरहेको थिएँ, रक पेपर सिजर च्यालेन्ज हान भन्दै थियो साथीले। अब तिम्रो साथीलाई खेल्नै आउन्न त्यो रक पेपर सिजर के हो कसो हो मलाई थाहै छैन है। यस्तो मै मात्र होला यस्तो नमुना है, रक पेपर सिजर खेल्न नआउने जस्तो लाग्यो मलाई। त्यही पनि सिकेर त्यो साथी अब फ्यानको त उस गर्नु पऱ्यो नि त, तिनीहरूको डिमान्ड पुरा गरिदिनु पऱ्यो नि त होइन। डोना थापाको घर हेर्ने हो गाइस, डोना थापाको। म डोना थापाको घरको बाटो आउँदै हो, अनि हजुरलाई देखाउने छु डोना थापालाई को घर है। डोना थापालाई त म आफैले दुई तिनचोटि मात्र देखेँ हो, मेरो घरै हुँदा नि। एके चक्लेटी बाई डोना थापा। हाम्रो बोर्डिङ स्कुलको हाल कुछ ऐसा है, देख सकते हैं इधर नजरिया ऐसा है। मेरो घर यताको साइड है, म अस्ति नैको भिडियो पनि देखाएको थिएँ डोना थापाको घर। अब अहिलेको भिडियोमा नि देखाउने छु हजुरलाई डोना थापाको घर है। हाम्रो बाइकै छैन, नभए कता चिल हान्न पुगिसक्थेँ मैले। अब यस्तोमा चिल हान्न परिरहेको छ। डोना थापाको घर हेर्नु है, हेर्नु है गाइस, डोना थापाको घर। एक ए डोना थापाको घर है, देख्नु आँखा फारी फारी। म यहीँ तिमीहरूको लागि सेलिब्रिटीको घर है त हजुर, डोना थापाको फ्यानहरू।
कहाँ हो डोना दाइ यार? हजुर यार, म यहाँ कुर्दैछु हजुरलाई। 2 घन्टा भइसक्यो यहाँ बाटोमा बसेको। यहाँ फ्रीको पाउडर खाइरहु म, 2 घन्टा भइसक्यो। अलि कस्तो कस्तो यार, धुलो कति छ यार यो बाटोमा यार। छ्याट। 2 घन्टा भइसक्यो यहाँ कुरेको डोना दाइ यार। हजुरलाई मलाई भेट्न मनै लागेन हजुरलाई। हट। फ्रीको धुलो खान भन्दा त चलिदिन्छु है, गइदिएँ डोना दाइ, हजुर आउँदै आउनु भुन्न। चल्दै म त घरतिर। मेरो घर फेरि जाने बाटो यही हो, घरतिर चलिदिन्छु। हजुर भेट्नै आउनुहुन्न त मलाई, के गर्ने अब, हिँड्दै घरतिर। एक दिन भेट्न आउँछु हजुरलाई मैले राम्रोसँग। अब यहाँदेखि ठ्याक्कै 15 मिनट मेरो घर जान, ठ्याक्कै ठ्याक्कै त्यति नै लाग्दैन होला, थोरै त्यति सानो टाइममा 15 मिनट लाग्छ अझै यहाँ डाटा। अनि होइन, आउनुहुन्छ डोना दाइ त्यहाँ हाम्रो ग्राउन्डमा? अब दाइ आएको बेला म कहाँ हुन्छु थाहै हुन्न, त्यही भएर एक दिन भेट्न जान दाइलाई, हजुरहरूलाई देखाउँदैछु फेस टु फेस राम्रोसँग। त्यही भएर वास्तव भन्दा मैले नि अब अन्टीहरूसँग बोलियो, दाइसँग नि, दाइसँग चाहिँ अब म त्यता जान भ्याउन्न, भ्याउन्न भन्नाले नि अब हाम्रो अलगै उस हुन्छ। दाइ आउनुहुन्छ ग्राउन्डमा, हाम्रो यहीँ पानबारीको ग्राउन्डमा। अनि त्यहाँ हाम्रो फुच्चे भाइहरू त खेल्छन्, दाइहरूले राम्रो उस गर्नुहुन्छ, माया गर्नुहुन्छ हाम्रो गाउँको भाइहरूलाई नि। अस्ति बल सल दिनुभएको थियो, जर्सीहरू हाम्रो भाइहरूलाई। ठिक छ, दाइको काम राम्रो छ, दाइको काम राम्रो छ। अनि माया गरिदिनु होला हाम्रै दाइहरूलाई, माया गरिराख्नु भयो, अझै धेरै गरिदिनु होला। एके चक्लेटी बोय डोना थापा। धेरै ठुलो भइएछ यार, घरदेखि कचकच हानिरह, कमाउनु कहिले जान्छस् भनेर। मेरो पाराखेरि यस्तै छ, कमाउन त हरायो, यस्तै खा बसे हल्ले। अनि एउटा कमेन्ट धेरै त आउन्न हेर्नु होइन, भर्खर स्टार्ट हो, हजुरहरूलाई पनि थाहा। त्यही पनि अब एउटा अङ्कलले सोधिहाल्नु भयो, उहाँ अङ्कलजीलाई है, अङ्कलको कमेन्ट थियो कि बाबु कति कमाउँछौ, कति इन्कम हुन्छ युट्युबबाट भनेर भन्नुभयो। हेर्नु अङ्कल, अब झुट नबोली किन भन्न पर्दा त अब इन्कम भएको भए त म यस्तो धुलो बाटोमा हिँड्ने थिएन, अलि हुन्थ्यो नि त, बाइक साइक किन्थेँ होला। भन्न पर्दा भर्खर स्टार्ट हो होला, पछि पछि मेहनतको फल मिठो हुन्छ नि त, पाकेपछि गुलियो हुन्न। त्यही भएर अब कोसिस गर्दै हो, कोसिस करने वाले का कभी हार नहीं होता है। हजुरलाई त्यस्तो भन्न नि खोजेको होइन, तर भर्खर छैन भन्न खोजेको। भर्खर अब कहाँ हुन्छ भर्खरै। मलाई त ल सोच्नु न, मलाई ल इन्कम भएको होला, ल इन्कम भएको मेरो खुट्टा त कहाँ हुन्थ्यो होला हावामा, मेरो त म टाउको त भुइँतिर हुन्थ्यो होला कि, त्यस्तरी उल्टै हिँड्थ्यो होला कि मेरो इन्कम भएको भए। तर ठिक छ, सोध्नुभयो राम्रो हो अङ्कल, भर्खर छैन त्यही हो होला, एक दिन एक दिन मिहिनेत गरिरह, अवश्य हुनेछ। आहा, कसम मेरो फेरि हात बहुत दुखान्छ यार, किन हो किन हो, किनकि म फेरि यस्तो हो नि त, फेरि कतिलाई मेरो उस थाहा छैन होला है। म पहिला 2018मा म इन्डिया गएको थिएँ, 2018मा इन्डिया गएँ। अनि अहिले चाहिँ हो म 25मा भनौँ आउने जाने गरिरहेको थिएँ। 2025मा बल्ल म अहिले मेरो मनले भन्यो कि इन्डिया नजा, आफ्नो भनौँ एक हिसाबले के 5 वर्ष अरूको मेहनत गर्नुभन्दा 5 वर्ष आफ्नो मेहनत गर, मेरो मनले त्यो भन्छ के। त्यही भएर अब हुन्छ नि त, आफ्नै उस गर्नलाई हिँडेको हो म। त्यही पनि अब भर्खर स्टार्ट टाइममा काम गरेरै भए पनि गर्न जा भनिरहन्, काम पनि गर प्लस भिडियो पनि गर भनिरहनु भयो। अब बसन्त दाइ, हजुरले फेरि बोलाइहाल्नुभयो। के को पार्टी हो र? यस्तै दाउरा चिर्ने। हाम्रो दाइहरूको फेरि यहाँ दाउरा चिरिङ छ क्या। हजुर दाइ, सन्चै हुनुहुन्छ?
के अरे
भन्नु न, सन्चै हुनुहुन्छ?
तिम्रो बुढीको नाम कला थारू होइन?
हजुर।
यहाँ हो क्या दाइ, यहाँ आइछ क्या त कला थारू होइन?
किन?
भैलोलाई दान दिएको होइन? भैलो त दान दिएको थियो होइन?
अँ।
हो त, नाम को को भनेर कन्फ्युज भएको थियो।
ए अँ, डेको। ल गएँ दाइ, म भिडियो बनाउँदै हिँडेको थिएँ क्या अहिले। ल यहाँ फेरि भैलोको कुरा चल्यो रहेछ, म चाहिँ चल्दिएँ, मलाई ठिक छ। यहाँ चिन्नु भयो रहेछ मेरो बुढीलाई, त्यही भएर अब हुन त कहाँदेखि चिन्नुहुन्न र, ऊ बाहिर निक्लिन्न, अनि गाउँमा नयाँ टाइपकै जस्तो हो। अनि म कुरा गर्न गएको थिएँ क्या त्यो उसको, अब त्यही भन्नु राख्नु भएको थियो, अब भिडियो नि बना प्लस काम गर, मेहनत गर, हुन्छ डबल काम पनि हुन्छ, तेरो मन हुनुपर्छ भने उहाँले भनेको नि राइट हो। अनि एउटा फेरि कस्तो भनेपछि म फेरि 8 वर्षदेखि उहीँ हिँडेको इन्डिया। मेरो मतलब वास्तवमा भन्दा मेरो सेलेरीको कुरा गरौँ है, मैले 50,000 चोखो बचाइदिन्थेँ नेपाली 50,000 भनेको त यहाँ होइन नि त, मेरो यो एजमा म 21को यो एजमा मैले बचाइदिन्थेँ कि त्यति है। भनौँ मान्छेहरूले भन्छ दुबई सुबई किन जानु पऱ्यो केटा, त्यो 10,000 तिरेर इन्डिया गयोस्, हामीले 2-3 लाख 3 लाखसम्म तिरेर गइन्छ दुबई सुबई हो यहाँ ऊ भनिराख्नुहुन्छ। त्यही पनि भनौँ म थाकिसकेँ क्या इन्डियामा काम गरी गरी। अब भनौँ न बाहिर देश पनि त घुमाउँ न कस्तो हुन्छ। त्यत्रो म इन्डियाको कुक हो, अब भनौँ चाइनिज कुक हो है, मलाई अरू अरू भनौँ इन्डियाको इन्डियन कुकहरू अरू अरू ठाउँको होइन, तर चाइनिज कुक है म। अनि थाहा होला कति मान्छेलाई त्यो चाइनिज कुक के होला, fried rice, chicken fried rice, chicken chilli त्यस्तैहरूको हो। म त्यहाँ कमाएको थिएँ, म राम्रो कमाएँ। अनि अलि भनौँ हाम्रो घर थिएन, आमा र मैले घर बनायौँ, पुरै फिनिसिङ भएन बट हुन्छ नि त, बनायौँ नि यार, बस्न लायकको त बस्न लायकको बनाइदिउँ, त्यति भएपछि भयो हाम्रो मेरो। ल फेरि मेरो साथी भेटिहालेँ यहीँ। अब फेरि अब कताको राइड हुन्छ मलाई थाहा भएन, कताको राइड हुन्छ मलाई थाहा भएन, कता जाने हो?
हामी साल्नी जाने हो, साल्नी गएर बस डुडे भएको के।
अब डुरे ठ्याक्क भइसक्यो। सबसे हेन्से गाउँकै हो।
म फेरि म एमसी होइन र।
मेरो भेना त लास्ट एन्सी हो के।
भेना भनेपछि अब के फाइदा हो र? यो त सिङ्गलहरूलाई पो अफर दिएको रे यस्तो।
ओ सरी यार।
भेना अरे। ल गाइस, हाम्रो चल्दिएको फेरि सालजनदेखि आएको थिएँ, फेरि यस्तै हो केटाहरूको अब यस्तै हो।
भेना के भन्छ?
कहाँ भने छैन यार।
भेना यार नि, तिमी यार सिङ्गल छैनौ के भेना?
अँ त्यही त भनिरहेको, सिङ्गल होइन क्या।
भेना कसको?
भेना यी भेना यिनकै हो।
सालो भन सालो।
अनि भेना मेरो त।
ए सालो भरे यिनको त भेना हो नि त।
अँ
ल हाम्रो अब चल्दिएको कता हुन्छ अब फेरि सालजन्ती गरेर आएको थिएँ।
फेरि त्यही जाने हो।
ल फेरि अब त्यही जाने हो, कुकुर जस्तो जिन्दगी भयो, कुकुर जस्तो। किन फर्केको भनेको त रेड बुल किन्नलाई रहेछ फर्केको नि उहाँदेखि। यिनको हालत त म त भन्नै पर्दैन यार, यसरी नै हिँड्न छोड्दिनँ हाम्रो केटाहरू। यिनी नै एउटा भ्लगरै है, कमल थापा।
भ्लग यो कमल थापा भ्लग छ।
हेर्न सक्नुहुन्छ।
दामी क्वालिटी आउँछ नि, यस्तो दामी, यस्तो दामी आइदिन्छ।
क्वालिटी त खतरा, फेरि क्यामेरै छैन के फेरि।
ए सरी यार,
अब मेरो गन्तव्य आइसक्नु लाग्यो।
घर हो क्या गन्तव्य भनेको फेरि।
अनि के गन्तव्य भनेकै घर हो, त्यही त घर आउनु लागिसक्यो अब। अनि thank you for watching guys. यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई त्यहाँ बेल आइकनको बटन सब्सक्राइब गरिदिनु होला, त्यहाँ घन्टा घर जस्तो नि बजाइदिनु होला है।
सब्सक्राइब नगर्नु होला। टङ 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 गराउँदै।
फेरि सबसे पहिला हजुरसित आउनेछ मेरो भिडियो।
अँ
अहिलेलाई बाई बाई, फेरि पनि हेर्नु होला मेरो भिडियो।
बुढी सिम पनि आउँछ।